स्थानीय तह निर्वाचन आउन अब 12 दिन बाँकी। कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन्। चुनाव चिन्ह पाएपछि उम्मेद्वार भोट माग्न व्यस्त। धनकुटामा योजना र बाचा भने पुरानै। पाल्पाका उम्मेद्वारहरू घर दैलोमा, विकास र रोजगारीमा मतदाताको चासो। सप्तरीमा चुनावको सरगर्मी, प्रतिबद्ध र विकासप्रेमी जनप्रतिनिधि चुन्ने स्थानीयको चाहना। र बर्दियाका किसानलाई गहुँ भित्र्याउन भ्याई नभ्याई चुनावी चटारोबारे बेखबर। नमस्कार, म अनिता शाह। यी थिए कान्तिपुर निर्वाचन विशेषमा आजका हाइलाइट्स। सुरुमा निर्वाचन संक्षेप। स्थानीय तहको निर्वाचनका लागि इटहरीमा गठबन्धन दलले 25 बुँदे संकल्प पत्र आज सार्वजनिक गरेका छन्। संकल्प पत्रमा सुशासन र पारदर्शिता, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, डुबानको समस्या समाधान, सहकारी सौन्दर्यकरण, कृषि, भाषा संस्कृतिको संरक्षण, फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। इटहरी उपमहानगरमा गठबन्धन दलको तर्फबाट मेयरमा नेपाली कंग्रेसका हेमकर्ण पौडेल र उपमेयरमा नेकपा समाजवादीका केशव कुमार विष्ट उम्मेद्वार रहेका छन्। स्थानीय चुनावको मिति नजिकिँदै जाँदा सप्तरीको कञ्चनरूप नगरपालिकामा जनता समाजवादी पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। कञ्चनरूप नगरपालिकामा जसपाका सबै उम्मेद्वारको उपस्थितिमा पत्रकार सम्मेलन गरी घोषणापत्र सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको घोषणापत्रमा गर्भवती पोषण भत्ता रु 10,000 र एकल महिलालाई वार्षिक रूपमा 1,000 उपलब्ध गराउने लगायतका बुँदाहरू समेटिएका छन्। स्थानीय तहको चुनावलाई लक्षित गरेर जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले इजाजत प्राप्त हतियार बुझाउन गरेको निर्देशनलाई अधिकांशले बेवास्ता गरेका छन्। 2078 साल चैत 20 गते निर्वाचन अगाडि हतियार बुझाउन सूचना जारी भए पनि हालसम्म 8वटा मात्र प्रहरीमा बुझाइएको छ। जिल्ला प्रशासन कार्यालयबाट 346वटा हतियारको इजाजत प्रदान गरेको छ, जसमा 111वटा हतियारको नवीकरण भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सत्ता गठबन्धनसँग एक्लै लड्न सक्षम रहेको बताएका छन्। एमाले मकवानपुर र जी फन्ड मकवानपुरले श्रमिक दिवसको अवसरमा आज हेटौडामा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताको मतको बलमा एमाले सत्तामा पुग्ने बताए। चुनावको मुख्यमा स्वास्थ्य उपकरण खरिद गरेर सरकारले भ्रष्टाचार गर्न खोजेको समेत अध्यक्ष ओलीले आरोप लगाएका छन्। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले 5 दलीय गठबन्धन देशको आवश्यकता रहेको बताए। नेपाल ट्रेड युनियन कंग्रेस मोरङले श्रमिक दिवसको अवसरमा आज विराटनगरमा आयोजना गरेको कार्यक्रममा उनले गठबन्धनले जनताको सार्वभौम अधिकारको रक्षा गर्ने बताए। यस्तै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले विराटनगरमा मात्र नभई देशभर नै गठबन्धनका उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। निर्वाचन विशेषमा पालो भएको छ ब्रेकको। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। धनकुटामा उम्मेद्वारहरूलाई भोट माग्न भ्याइ नभ्याइ छ। नयाँ उम्मेद्वार, नयाँ योजना र दोहोरिएकाहरू बाँकी रहेका काम पूरा गर्ने भन्दै मतदाताका घर दैलोमा पुगिरहेका छन्।
धनकुटा नगरपालिकाका अधिकांश मतदाता उम्मेद्वारसँग स्वच्छ र पर्याप्त खानेपानीको प्रतिबद्धता खोजिरहेका छन्। बसाइसराई न्यूनीकरण, स्थानीय स्तरमै रोजगारी र व्यावसायिक कृषि पाखरीवास, छथर जोरपाटी र चौबिसे गाउँपालिकाका मतदाताको प्राथमिकतामा छ। साँगुरीगढी र शहीदभूमि गाउँपालिकाका स्थानीयले उम्मेद्वारसँग पहिरो पीडितहरूको पुनर्वास र स्थानान्तरण, सिँचाइ सुविधा तथा सडक सञ्जालको स्तरीकरण जस्ता विषय उठाएका छन्।
रोजगारी सिर्जना गर्नु पर्यो हैन, अब खानेपानी लगायतका अब विद्युत, गाडी बाटाहरू यिनीहरूको उसमा चाहिँ हकमा बढी लागेर जानुपर्ने म देख्छु।
पहाडी गाउँका समस्या भनेको चाहिँ यहाँ बयासराई बढ्दो मात्रामा छ र त्यसलाई रोक्नका लागि के कस्ता योजनाहरू छन्, ती योजना लिएर आउने व्यक्तिहरूलाई हामी मत दिएर जिताउँछौँ हामी यहाँबाट।
पहिलोपटक उम्मेद्वार बनेकाहरूले मतदातासँग शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासका योजना अघि सार्ने गरेका छन्। अघिल्लो निर्वाचनमा जितेका र यो पटक फेरि दोहोरिएकाहरूले पुरानै योजना र कार्यक्रमलाई पूरा गर्न आफ्नो आवश्यकता रहेको भन्दै मत मागिरहेका छन्।
सिँचाइ नपुगेका ठाउँमा सिँचाइ पुर्याएर त्यहाँ उत्पादन बढाउने, खानेपानीको समस्या भएका ठाउँमा हामीले खानेपानी सुलभ तरिकाले पिउने पानी उपलब्ध गराउने।
यही गाउँपालिकाभित्र रोजगारीको अवसर सिर्जना गर्ने खालका कामहरू गर्न बाँकी छ। यो काम पुरा गर्ने गरी मेरो उम्मेदवारी रहनेछ।
आफ्ना आवश्यकता एकातिर र उम्मेद्वारका योजना अर्कैतिर रहेको गुनासो मतदाताको छ। उनीहरू आफ्ना माग र आवश्यकता सम्बोधन गर्न तत्पर उम्मेद्वारलाई मत दिने मनस्थितिमा छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
दुई नगरपालिका र 8 गाउँपालिका रहेको पाल्पामा 425 जनप्रतिनिधि छान्न 1100 बढी उम्मेद्वारहरू आआफ्ना चुनावी एजेन्डा लिएर घर दैलोमा पुगेका छन्। पहिलो पटक मतदानमा सहभागी हुँदै गरेका युवा मतदाताले युवालाई रोजगार र विदेश गएकालाई गाउँमै बस्ने वातावरण मिलाउन उम्मेद्वारलाई सुझाव दिएका छन्।
2074 सालको स्थानीय तह निर्वाचनमा 1,62,255 मतदाता रहेको पाल्पामा 25% बढी नै युवा मतदाता थिए। यसपटकको निर्वाचनमा 1,99,690 जना मतदाताले मतदान गर्दैछन्। अघिल्लोमा भन्दा 37,435 नयाँ मतदाता थपिएकामा 80% युवा छन्। पहिलो पटक मतदान गर्न पाउँदा युवाहरूमा उत्साह नहुने कुरै भएन। उनीहरूले गाउँभित्रै रोजगारी सिर्जना हुने गरी विकासलाई पहिलो प्राथमिकता राख्न उम्मेद्वारलाई सुझाव दिएका छन्।
बेरोजगारीहरूलाई रोजगार दिने, हाम्रो गाउँका धेरै युवाहरू विदेश जानु परिरहेका छन्।
विदेश गएका दिदीबहिनीहरू दाजुभाइहरूलाई नेपालमै जागिरको व्यवस्था गर्ने।
बङ्नासकाली गाउँपालिका चिर्तुङधाराका कुमाल समुदायका युवा पनि पहिलो पटक मतदान गर्न पाउँदा खुसी छन्।
पहिलो पटक मैले निर्वाचनमा अब भोट दिन गइरहेको छु।
भोट हालेर मात्र नि हुँदैन अनि गाउँको विकास पनि हुनुपर्दछ।
गाउँमा कृषि, शिक्षा, प्राविधिक शिक्षाका लागि काम गर्नुपर्ने युवाहरूले औँल्याएका छन्। स्थानीय जनताको आवश्यकताका साथै समुदायको इच्छा अनुसार दुःख सुखमा मलम लगाउने जनप्रतिनिधि नै अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि माधव अर्याल, बङ्नासकाली, पाल्पा।
तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। सप्तरीको राजविराज नगरपालिका स्थानीय तह चुनावको सरगर्मीले तातेको छ। कमिसन आउने काममा बढी ध्यान दिने र स्थानीय आवश्यकतालाई प्राथमिकताको आधारमा अघि नबढाउने नेतृत्वबाट आजै त्यहाँका बासिन्दा प्रतिबद्ध र विकासप्रेमी प्रतिनिधि चुन्न चाहन्छन्।
सप्तरीको राजविराज काठमाडौँसँगै नगरपालिका घोषणा भएको हो। पुरानो यस नगरपालिकामा अहिलेसम्म आवश्यक पूर्वाधारको समुचित विकास हुन सकेको छैन। विकास निर्माणका लागि महत्त्वपूर्ण मानिने स्थानीय सरकार चयनको चुनाव नजिकिँदै जाँदा अहिले उम्मेदवारहरूबीच विकास निर्माणका आश्वासन बाँड्ने रसाकसी छ।
शिक्षाको गुणस्तर जुन आज जीर्ण अवस्थामा छ, म उसलाई बोर्डिङ स्कुलभन्दा पनि राम्रो स्तरमा उठाउने छु। म शपथ ग्रहण गएको लिएको भित्रै 3 महिनाभित्र म सरसफाइमा यत्रो नै राम्रो ल्याउँछु कि तपाईँहरू कल्पनाभन्दा पनि बाहिर हुनेछ।
कि म राजविराज नगरपालिकाको मेयर भयो भने सबभन्दा पहिले यहाँको शिक्षा, स्वास्थ्य र रोजगारको प्रति मेरो चाहना हुन्छ। यदि म त्यो कुराहरूलाई 3 वर्षभित्र मैले त्यो पुरा गर्न सकिनँ, जनतालाई त्यो आभास गराउन सकिनँ भने म राजीनामा दिन सक्छु।
शिक्षामा सरकारी स्कुलमा तपाईँको पढाइ हुँदैन, खालि पढाइ हुँदैन, त्यसलाई ठिक पार्न सकिन्छ। स्वास्थ्य सेक्टरमा मोहल्ला क्लिनिकहरू त्यो पनि ठिक गर्न सकिन्छ।
राजविराज नगरपालिकाका निवर्तमान प्रमुख शम्भु यादव पनि दल परिवर्तन गरेर माओवादीबाट चुनावी मैदानमा छन् भने पहिलो पटक निर्वाचनमा सहभागी भएका सीके राउत नेतृत्वको जनमत पार्टीबाट मेयरमा ममता झा प्रतिस्पर्धामा छिन्।
धेरै विकासहरू गरेको छु, त्यो विकासहरू केही अधुरा बाँकी रहेको छ। यो आगामी चुनावमा फेरि नगरको जनताहरूले मलाई जिताएर नगर सेवकको रूपमा पठाउनुहुन्छ भने त्यो अधुरो सपनाहरू म पुरा गर्न आफ्नो उम्मेदवारी दिएको छु।
शिक्षा, स्वास्थ्य र बेरोजगारी प्रमुख समस्याको रूपमा म हेरिरहेको छु। यहाँ मेयरको रूपमा आएपछि जुन चाहिँ यो तिनटै समस्यालाई समाधान गर्नको लागि धेरै मेकानिजम छ, मात्रै जुन चाहिँ इमान्दारी हुनुपर्छ, मजाले समाधान हुन्छ।
कुनै किसिमको गठबन्धन नभएको राजविराज नगरपालिकामा राजनीतिक दल र स्वतन्त्र गरी नगरपालिकाका मेयरका लागि 17 जना र उपमेयरका लागि 9 जना प्रतिस्पर्धामा छन्। कुल 39,692 मतदाता रहेको राजविराज नगरपालिकाका लागि प्रमुख, उपप्रमुख, 16 वडा अध्यक्ष र 64 सदस्यका लागि कुल 652 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
बर्दियाका किसान यतिखेर गहुँ भित्र्याउने चटारोमा छन्।
खुसी हुँदै गहुँ भित्राइरहेका उनीहरू राजनीतिक दलका चुनावी प्रचार प्रसारबाट भने बेखबर छन्।
बर्दियाको अन्न भण्डार मानिने कर्णाली नदीले घेरिएको गेरुवा गाउँपालिकाका किसानले गहुँ भित्राइरहेको दृश्य हो यो। यिनी गेरुवा 5 का लल्ला थारू। यिनलाई स्थानीय पालिकाको चुनाव आएको थाहा छ, तर कुनै चासो छैन। चुनाव त आउँछ जान्छ, तर खेती किसानको समय घर्कियो भने मुखमा मार लगाउन पाइँदैन।
खेतीमा व्यस्त छौँ अहिले। अब खेती नेताहरू आएकै छैनन्।
खेतीपातीमा व्यस्त आती, अभिन चुनाव कुनाक पतै नि हो, हमारी खेतीपाती सेहना ठिक्क बा।
गत वर्ष कार्तिक महिनामा आएको बाढीले धान बाली सखा पारेको राजापुर र गेरुवाका किसान यस मौसममा आउन सक्ने हुरी र पानीले गहुँ बाली सखा पार्ने चिन्तामा छन्। यसै कारण पनि उनीहरू गहुँ भित्राउन हतारिएका हुन्। त्यसो त खेती किसानमै सीमित यस गाउँमा अहिलेसम्म भोट माग्न कोही आइपुगेका छैनन्।
चुनावसँग हामीलाई केही पनि थाहा छैन। हामी खेती किसानी गर्ने मान्छे, खेतीमै व्यस्त छौँ, नेताहरू आएकै छैनन्।
वैशाख 30 गते निर्वाचनको मिति नजिकैतै जाँदा गाउँमा चुनावी चहल पहल छैन। थारू बहुल यस क्षेत्रका बासिन्दा गहुँ भित्राइसकेर धानको बिउ राख्ने तयारीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, गेरुवा, बर्दिया।
झापा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको गृह जिल्ला हो। यसैगरी कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा तथा नेता कृष्णप्रसाद सिटोलाको जिल्ला समेत हो झापा। झापामा स्थानीय तह निर्वाचनका लागि बहुरङ्गी तालमेल देखिएको छ। केही गणतन्त्रवादी र राजतन्त्रवादी चुनावी तालमेलमा छन् त कतै सत्ता र प्रतिपक्ष एउटै कितामा उभिएका छन्।
झापाको दमक नगरपालिकामा 10वटा वडा छन्। गत स्थानीय निर्वाचनमा 2 वडाध्यक्ष राप्रपा बाहेक प्रमुख र उपप्रमुख सहित अन्य वडामा एमाले विजय भएको थियो। उपप्रमुख गीता अधिकारी एमालेबाट अहिले प्रमुख पदमा उम्मेद्वार छिन्।
हाम्रो पार्टी नेकपा एमाले नै गर्छ भन्ने कुरा यहाँको आम स्थानीय नगरवासी दाजुभाइ दिदीबहिनी बुझिसक्नु भएको छ।
एमालेको वर्चस्व तोड्न राप्रपालाई प्रमुख पद दिन काङ्ग्रेस र माओवादी तयार भएका छन्। राप्रपाले प्रमुख र 2 वडाध्यक्ष, काङ्ग्रेसले उपप्रमुख र 4 वडाध्यक्ष, माओवादीले 4 वडाध्यक्ष पद लिने सहमति बनेको छ। स्थानीय आवश्यकताको आधारमा तालमेल गरिएको स्थानीय नेताको भनाइ छ।
गठबन्धन दल मात्र नभएर यहाँको आवश्यकतालाई हेरेर राप्रपा लगायतका दलहरूसँग तालमेल समेत गरेर जानुपर्ने परिस्थिति सिर्जना भयो।
मुलुककै सबैभन्दा होचो भूभाग रहेको कचनकौल गाउँपालिकामा गत निर्वाचनमा राप्रपाले बहुमत प्राप्त गरेको थियो। यहाँ राप्रपा विरुद्ध सत्ता पक्ष काङ्ग्रेस र विपक्ष एमाले आन्तरिक चुनावी तालमेल गरेका छन्। काङ्ग्रेसले अध्यक्ष र एमाले उपाध्यक्ष पद लिने सहमति भएको छ। एमाले अध्यक्ष पदबाट मनोनयन फिर्ता गरेको छ भने काङ्ग्रेसले उपाध्यक्ष पदको मनोनयन फिर्ता गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी कचन कबलको विरुद्धमा जुन अहिले गठबन्धन गरेको छ, यो खास गरेर सत्ता पक्षको अस्तित्वको अन्त्यको परिचय हो।
चुनाव मतदाताले रुचाएको व्यक्ति स्वतन्त्र रूपले छान्ने अवसर हो, तर केन्द्र तथा स्थानीय राजनीतिक नेतृत्वले धेरै स्थानमा स्वतन्त्र मतदानको अवसर नदिएको मतदाताको आरोप छ। कान्तिपुर समाचारको लागि गणेशमान मुखिया, झापा।
कान्तिपुर निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि ओडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।